समय कस्तो आयो, मनहरू अझै काला छन्। रात कालो छ, दिनहरू अझै काला छन्। समय कस्तो आयो, मनहरू अझै काला छन्। सिकारीले निशाना साधेको बेला निर्दोष हुनुको के अर्थ? सिकारीले निशाना साधेको बेला निर्दोष हुनुको के अर्थ? झेलीको झेल चलेको समय सद्गुणी हुनुको के अर्थ? झेलीको झेल चलेको समय सद्गुणी हुनुको के अर्थ? युगको आवाज सुन्न नचाहनेहरू कान थुन्छन् पुरानै राग आलाप्दै। समयको प्रवाहलाई छेक्न खोज्नेहरू आँखा चिम्लन्छन् किरणको बाटो छेक्दै। रोक्न नसकेपछि समयको प्रवाह, छेक्न नसकेपछि किरणको उज्यालो, थुन्न नसकेपछि युगको आवाज यहाँ खस्छ एउटा कालो रात। रात कालो छ, दिनहरू अझै काला छन्। समय कस्तो आयो, मनहरू अझै काला छन्। कालो समयमा दुख्छन् उज्यालो खोज्नेहरूको मन, कालो रातमा तुइन्छ युग बोकेका ज्यामीका सपना। रात रातभर शिकार खेल्छन् समय रोक्नेहरू, दिन दिनभर पर्खाल बुन्छन् किरण छेक्नेहरू। उनीहरूलाई प्यास लाग्छ मानिसको रगतको, उनीहरूलाई प्यास लाग्छ मौनतामा बग्ने आँसुको। पानी यो बग्न मन पराउँछ, बग्छ र त पानी। समय यो फेरिन मन पराउँछ, फेरिन्छ र त समय। निर्दोष शिकारका रगतबाट जन्मे हजारौं रक्तबीज अनि बल्यो राको विद्रोहको। भत्के समय छेक्ने बाँधहरू, ढले उज्यालो छेक्ने किरणहरू। बलिका बोकाहरू समय समयमा जन्मिन्छन्, तर बलिमा चढ्दैन प्रिय आस्थाहरू। जेलभित्र सुनिन्छन् पीडाका चिच्याहट, तर फाट्दैनन् विचारका धरोहर। हो, रात कालो छ, दिन अझ कालो छ। समय त्यस्तो आयो जब रात पनि भयो दिन जस्तै उज्यालो। चुरा बजे आँसु भुलेर अनि बले हजारौं न्यायका झरोहरू। रात कालो छ, दिनहरू अझै काला छन्। समय कस्तो आयो, मनहरू अझै काला छन्।
होइन, कस्तो तरिका हो यो? भूकम्पले घर केही नभएकालाई राहतको कुपन दिने अनि हामी घर नै पाताल भएकालाई केही पनि नदिने।
रापस भएको मान्छेले जनतालाई यस्तो पक्षपात गर्न मिल्छ?
त्यही त, आफ्नो मान्छेलाई छानी छानी घर केही नभए पनि बोलाइ बोलाइ राहतको कुपन दिने, अनि हामीले माग्दाखेरि चाहिँ आफ्नै नेतासँग लिन जा भन्ने। राहतमा राजनीति गर्न पाइन्छ?
होइन, के भयो भाइ?
हेर्नुहोस् न दाइ, भूकम्पले घर भत्कियो, घरमा बुढा बाआमा हुनुहुन्छ, सुत्केरी बुढी छे, एउटा छोरी पनि छ 2 वर्षको। घरबाट केही सामान निकाल्न सकेको छैन, अन्न लत्ता कपडा भाँडाकुँडा सब पुर्यो। आफन्तकोमा जाउँ, त्यहाँ पनि अवस्था त्यस्तै छ, दाजुभाइको हालत पनि खराब। न नगर पञ्चायतले बाँडेको दालमोट चिउरा थियो र दुई छाक तारियो। राहतको कुपन बाँडेको छ भनेर यहाँ आएको, भित्र त भूकम्पले बसेको चकती पनि नहलिनेलाई राहतको कुपन बाँडेको रहेछ। अनि हामीले माग्दाखेरि चाहिँ तेरै ज्यापु नेतासँग लिन जा भन्छ बा। तपाईँ नै भन्नुहोस् त, राहतमा पक्षपात गर्न पाइन्छ? यस्तो बेलामा पनि राजनीतिक पूर्वाग्रह पाल्ने हो?
त्यही त भने, राहत त समस्यामा परेको जनतालाई पनि दिनु नि। यस्तो पक्षपात कसरी सहन सकिन्छ? यो मान्छे त साँच्चै बदमास रहेछ। हामीले भोक प्यास निन्द्रा नभनी दुःख कष्ट गरेर चुनाव जिताएको मान्छेले पार्टीलाई पनि धोका दियो। अहिले हामी जनताको पनि अपमान गरिरहेको छ।
मान्छेले आफूलाई चिन्न छाडेपछि यस्तै हुन्छ। आफू हुर्केको जरा बिर्सेपछि मान्छे दिशाहीन हुन्छ, अनि सिद्धान्त बिर्सेपछि मान्छेलाई के को इज्जत के को लाज।
यस्तो मान्छेलाई त हामीले पाटा खोज्नु पर्ने हो।
यो मान्छेले आफ्नो धरातल बिर्सियो, तर साथी हो, यो मान्छेलाई त कान्छी औँलाले पनि छुनुहुन्न, त्यसै त बाँस जस्तो लिखुरे छ।
पुइन भाँडुको मान्छेलाई जनताले रापस बनायो। देउटा बोकेको गढाले आफ्नो हैसियत बिर्से जस्तो भयो यसको चालामाला। ठिक्क।
साथीहरू, यो मान्छे बदमास हो, तर यसलाई कसैले पनि नछुनु।
प्रहरीको भ्यान आएर पनि किन फर्कियो? किन यसको जीव ज्यानको रक्षा गरिएन?
यसलाई मार्नुपर्छ। ठोक साललाई ठोक, मार यसलाई मार। होइन, को हो नि काला मान्छेहरू?
खोइ कसैले पनि चिनेका छैनन्। कहाँबाट आए यी काला मान्छेहरू?
साथीहरू, प्रहरीको भ्यान आए जस्तो छ।
हो, अब यसलाई प्रहरीको जिम्मा लगाउनु पर्छ।
यो त राति मरेछ अरे है।
अनि हिजोलाई मारेको भनेर हिजो राति नै नारायणमान दाई, आस्काजी मात्साब, चैतराज दाई, गोविन्द दाईलाई प्रहरीले समातेर लग्यो।
हो र? ल है, कालको चाल निको छैन।
होइन, त्यो मान्छे कसरी मरेछ? प्रहरीको गाडीमा टुकु टुकु हिँडेर गएको मान्छे यसरी एकाएक मर्छ र भने?
मैले सुनेको त सुरुमा भक्तपुर अस्पताल लगेको थियो रे। भक्तपुर अस्पतालमा घन्टौँ घन्टा उपचारै नगरी राखेछ। त्यहाँबाट फेरि वीर अस्पताल लग्यो रे। वीर अस्पतालमा पनि कुनै डाक्टरले उपचार गर्न मानेका थिएनन् रे। रोजुले उपचारको लागि अनुनय विनय गर्दाखेरि पनि कसैले मानेका थिएन भन्छन्।
राति नारायणमान दाइले कोठाबाट लगेको मैले झ्यालबाट चियाइरहेको थिएँ। दाई कोठाबाट निस्केपछि प्रहरीहरू चोकमा एकाएक कता हराए हराए, पछि फेरि आएर बाटोतिर डोराए। चोकमा त प्रहरीहरू फेरि लाखा पाखा लागे। दाई त कतै नगई उभिरहनु भयो। अनि प्रहरीहरू एकछिनपछि देखा परे अनि दाईलाई लिएर गए।
किन त्यसो गरेका होलान् है?
भागोस् भनेर होला। यस्तो बेला भाग्न खोजेको भए गोली पनि चलाउन सक्थ्यो। भागेको भनेर प्रहरीले अर्को बखेटा थप्न सक्थ्यो।
खै के हुन लागेको हो यो? समयको कालगति राम्रो छैन है।
लौ साउजी, तपाईँ अझै चिया बेच्दै हुनुहुन्छ? ल, साथीहरू पनि गफ गरेर पो बसिरहनु भएको रहेछ त। होइन, तपाईँहरूलाई कति पनि डर छैन भने? पुरै नगर सुनसान छ, जताततै प्रहरी मात्रै छन्। अझ घर घरमा गएर छापा पनि मार्दैछन् रे। मार साहबले सकेसम्म जोगिएर बस्नु, नत्र केही दिन कतै गएर बस्नु भन्नुभएको छ। मैले त उहाँलाई बाटोमा चिन्नै नसकेको नि।
होइन, हामी आफ्नो काम गरेकाले त के गर्लान् र?
ल साहुजी, यो घटनालाई सजिलै नलिनुहोस्, मलाई त ठुलै षड्यन्त्र भइरहेको लाग्दछ है साथी हो।
लौ, तपाईँहरूको गफ अझै सकिएन? ज्यान जोगाउनतिर लागौँ है, ज्यान जोगाउनतिर। काठमाडौँमा तरकारी बेच्न गएकाहरूलाई असनबाटै समातेर लगेछन्। भक्तपुरबाट गएकालाई छानी छानी भ्यानमा कोच्दै लग्दैछ अरे। लौ, म चाहिँ लागेँ।
ल है साथीहरू, तपाईँहरू पनि जानुहोस्। समय हामीले सोचे जस्तो सजिलो छ जस्तो लागेन मलाई।
को हो बाहिर?
आफन्त बा, म ढोका खोल्नुहोस् न।
को म? यति राति यस्तो बेला?
म सागर तबा।
सागर, यति राति किन आएको त?
तबा घरमा बस्न दिएनन्, प्रहरीले पुरै घर घेरा हाले। म छानै छाना भागेर आएको, बल्ल तल्ल जोगियो तबा।
अनि यहाँ किन आएको त अहिले?
तबा त्यसो नभन्नुहोस् न तबा, आफन्त भनेर आएको, पाले पुण्य मारे पाप।
बाबु, तिमी अप्ठ्यारो नमान। अब यस्तो बेला मैले तिमीलाई अब कसरी राखौँ? आफन्त भनेर के गर्नु?
यस्तो बेला म कहाँ जाउँ तबा? मलाई एकाध दिन बस्न दिनुहोस्। पार्टीका साथीहरूसँग पनि सम्पर्क भएको छैन। एकाध दिनमा म केही न केही व्यवस्था गरौँला। मेरो शरीरमा तपाईँकै रगत बहेको छ तबा, मलाई बस्न दिनुहोस्।
रगतको कुरा नगर न बाबु, तिमीलाई पनि थाहा छँदैछ, म पनि पञ्चायतको मान्छे। तिमीलाई यहाँ राखेको साथीहरूले थाहा पायो भने अरूले के भन्ला? मैले तिमीलाई अनि बेलैमा त्यति बेला नै भनेको थिएँ, तिमी त्यो ज्यापु पार्टीमा नलाग भनेर। त्यति बेला मैले भनेको कुरा केही सुनेन। अब आएर मैले के गर्नु?
आज एक रात मात्र भए पनि बस्न दिनुहोस् न तबा। आजको रात कतै भोलिको म आफै व्यवस्था गरौँला नि।
कर नगर न बाबु। बरु मसँग एउटा उपाय छ।
के?
आज तिमी यहाँ बस, भोलि बिहानै अञ्चलाधीश कार्यालयमा गएर आत्मसमर्पण गर्छौ भने म तिमीलाई जोगाउन सक्छु।
तपाईँ यतिसम्म गिर्नुहुन्छ भनेर मैले सोचेको थिइनँ तबा। आज एक रात बास माग्दा मलाई पतित बनाउन खोज्ने? ठिक छ, आज मलाई आपत परेको बेला तपाईँले यस्तो भन्नुभयो, यो हामीमाथि षड्यन्त्र भएको हो भन्ने कुरा तपाईँलाई पनि राम्रोसँग थाहा छ। षड्यन्त्र धेरै दिन टिक्ने पनि होइन, तर आज मलाई सङ्कट परेको बेला मैले तपाईँलाई राम्रोसँग चिनेँ। ठिक छ, म जान्छु, सके जोगिउँला, नसके जेल जाउँला। जेलमा पार्टीका अग्रज र साथीहरू पनि छन्, उनीहरूसँगै दुःख साटेर बसौँला। तर तपाईँ जस्तो मान्छेको भर पर्दिनँ म। रगतको नाता र वर्गीय नातामा फरक हुन्छ भन्ने कुरा आज बल्ल बुझेँ। गएँ म।
मान्छेको रगतले नुहाएर कम्युनिस्ट हुनुको परीक्षा दिइस होइन त?
होइन, हामी व्यक्ति हत्याका विरोधी हौँ।
फेरि किन मारिस् त योजुलाई?
हामीले कसैलाई मारेका छैनौँ। कुनै व्यक्तिलाई सिद्ध्याउने हाम्रो सङ्गठनको नीति छैन।
ए, आफ्नो घरको झ्यालबाट आफ्नो कार्यकर्तालाई त्यसलाई मार मार त्यसलाई भनी चिच्याई चिच्याई आदेश दिने अनि अहिले आएर मारेको छैन भन्छस्?
घटना भएको दिन म बिसन्चोका कारण ओछ्यानमा थिएँ। बिरामी मान्छेले कसैलाई मार भनेर आदेश दिन सक्छ र? तपाईँ आफै भन्नुहोस्।
प्रति प्रश्न होइन, प्रति प्रश्न नगर्ने, खुरु खुरु सोधिएका प्रश्नको उत्तर दिने, बुझेस्? ल भन्, तेरो सङ्गठनको लक्ष्य के हो?
संसारका विभिन्न देशमा आजसम्म प्रयोग भएका राजनीतिक व्यवस्थामध्ये पुँजीवादी प्रजातन्त्रले व्यापक जनताको सेवा गर्न सकेन। यो व्यवस्थाले आर्थिक असमानता अझ चर्को बनायो। बरु समाजवादी व्यवस्था व्यापक जनताको हित सिद्ध भयो। हो, हामी त्यही व्यवस्थाको पक्षमा छौँ।
नेपाल जस्तो भर्खर भर्खर व्यवस्थित राजनीतिक शासन प्रणाली सुरु भएको देशमा युरोपका देशहरूमा दशकौंदेखि लागू गरिएको प्रजातन्त्र फाप्छ होला र?
युरोपका अनुभव हामीले सिक्न उनीहरूले जति समय बिताए त्यति नै समय बिताउनु पर्छ भन्ने होइन। उनीहरूका दशकौंका अनुभव हामीले पढेर र छलफल गरेर सिक्न सक्छौँ। उनीहरूले गरेका गल्ती दोहोऱ्याउनबाट जोगिन सक्छौँ।
तर पञ्चायतको विरोध चाहिँ किन गरिस्?
यो व्यवस्थाले जनताले पाउनुपर्ने प्रजातान्त्रिक मौलिक हक पनि दिएको छैन।
जनमत सङ्ग्रहपछि त पञ्चायती व्यवस्था पनि निकै खुकुलो भएको छ नि।
तर यसको मूल रूप र अन्तर्तत्त्वमा कुनै परिवर्तन छैन। पञ्चायतभित्रका गलत मानिसहरूले यो व्यवस्थालाई अझ अलोकप्रिय र बदनाम बनाएको छ।
अरे पञ्चायती व्यवस्था आएपछि चीनसँगको सम्बन्ध पनि निकै राम्रो भएको छ नि।
हाम्रो दुवै छिमेकीसँगको सम्बन्ध राम्रो हुनुपर्छ। चीन र भारतका व्यापक कामदार जनता हाम्रा मित्र हुन्, तर त्यहाँका शोषक वर्ग हाम्रा शत्रु हुन्।
गजब गजब रहेछ त नीति। देश बाहिर पनि शत्रु, अन्तर्राष्ट्रिय शत्रु होइन? ल त्यसो भए भन्, तेरो सङ्गठनको नेपालका अरू राजनीतिक दलहरूसँगको सम्बन्ध चाहिँ नि कस्तो छ?
साझा दृष्टिकोण भएका विषयमा हामीबीच समय समयमा छलफल चल्ने गर्छ।
क्या बाट, क्या बाट! तेरो सङ्गठन पञ्चायती व्यवस्थाको पनि विरोध गर्छ, फेरि सोही पञ्चायती व्यवस्थाको निर्वाचनमा भने भाग लिन्छ, किन?
हामी पञ्चायती व्यवस्थाको प्रयोग गरेर जनताको सेवा गर्न चाहन्छौँ। हामी जनताबाट अलग्गिएर बस्न सक्दैनौँ। हामी इमान्दारितापूर्वक देश र जनताको सेवा गरेर जनतालाई हामी हाम्रो परिचय दिन चाहन्छौँ।
दिस नि, खुब राम्रो परिचय दिस तैँले। मान्छे मारेर हत्यारा हुनुको परिचय दिस तैँले, बुझेस्? ल भन्, तेरो विचारमा हिउँजु को थियो?
जनताले दिएको विश्वासको मतलाई धोका दिने मान्छे, जसलाई यस घटनामा हामी विरुद्ध बलिको बोको बनायो।
तिम्रो सङ्गठनको कुरो नमान्नु नै जनतालाई धोका दिनु कसरी हुन्छ?
जनताले उसलाई हाम्रै सङ्गठनको परिचय बोकेकाले विश्वास गरेका हुन्, नभए पछिल्लो चुनावमा उसको उम्मेदवारी किन नराम्ररी पराजित बन्यो?
ठिक छ, भनेपछि तिमीले हिउँजुलाई मारेको होइन? त्यसो भए तिम्रो विचारमा कसले मार्यो त हिउँजुलाई?
भूकम्प पीडित राहत वितरणमा योजुलाई जिम्मा लगाउनेहरूले नै उसलाई गोटीको रूपमा प्रयोग गरेको हो।
अरे हिउँजु पनि त भूकम्प पीडित जनताको राहत वितरणको लागि भनेर खताइएको मान्छे थियो नि। फेरि यो भूकम्प पीडित जनतालाई राहत वितरण हुने काम हिउँजु मार्फत हुनुहुन्न थियो भन्ने हल्ला फैलाएको रहेछस् तैँले। तेरो विचारमा त्यो काम कस मार्फत हुनुपर्थ्यो?
स्थानीय नगर पञ्चायत मार्फत। नगरको स्थानीय सरकार नगर पञ्चायत हो।
मान्छे त तिमी निकै विद्वान रहेछौ सुन्दर, तर के गर्ने, के गर्ने त्यो बुद्धिको? बाँदरको हातमा नरिवल भने चाहिँ देश बनाउन लगाउनु पर्ने तिम्रो त्यो बुद्धि मान्छे मारेर दुरुपयोग गर्यौ तिमीले।
म फेरि पनि भन्छु, हामीले कसैलाई मारेका छैनौँ। मान्छे मार्दै हिँड्न हामीले राजनीति गरेका होइनौँ। देश र जनताको सेवा गर्नु बाहेक हाम्रो कुनै स्वार्थ छैन।
ठिक छ, ए केटा, ल त्यो फाइल लिँदैन त। सुन्दरजी, कुराकानी निकै लामो भयो, खुसी लाग्यो। ए केटा, कसो खुसी लागेन तँलाई?
हजुर सर। एकदम खुसी लाग्छ सर।
एकदम बौद्धिक मान्छेसँग कुराकानी गरे हो नि, खुसी लागेन तँलाई?
लाग्यो सर।
हाँस त, हाँस, राम्रोसँग हाँस।
हाँसिरहेको छु सर।
ल सुन्दरजी, यसमा एउटा सानो सही गरिदिनुहोस्।
त्यसमा के लेखिएको छ?
केही भर्खरै लिएका बयानका कुराहरू छन्।
त्यसमा लेखिएका सबै कुरा मैले पढ्न र सुन्न पाउनुपर्छ।
त्यो नियम त सभ्य कैदीहरूको लागि मात्र बनाइएको, तिमी जस्तो मान्छे मार्ने ज्यानमारालाई होइन।
हामीलाई यहाँ राजनीतिक षड्यन्त्र गरेर ल्याइएको हो, तसर्थ हामी राजनीतिक बन्दी हौँ।
भइस राजनैतिक बन्दी, मान्छे मारेर पनि कोही राजनीतिक बन्दी हुन्छ? ल बढ्ता कुरो होइन, यो कागजातमा खुरुक्क सही गर्नु। ल
त्यसमा लेखिएको बेहोरा नपढी म सही गर्न सक्दिनँ।
बढ्ता बोल्छस्, बढी थुत्रो नचला तेरो त्यो, खुरुक्क सही गर्ने। फेरि यो कोठामा त ढुङ्गा पनि बोल्छ नि।
ढुङ्गा बोल्ला, तर म त्यसमा लेखेको कुरा नपढी सही गर्न सक्दिनँ।
कसो कुरो नबुझेको है सुन्दर? तिम्रो बौद्धिकताबाट म आफै पनि प्रभावित भएको छु क्या, त्यसैले यति सोझो पारामा सम्झाउँदैछु म तिमीलाई।
तपाईँको सदाशयताको लागि धन्यवाद, तर त्यसमा लेखिएको कुरा पढ्दै नपढी सही गर्नु मेरो बौद्धिकताले मलाई छुट दिँदैन। यातनाले मेरो शरीर गलाउन सक्छ, तर मेरो आस्था डगमगाउने छैन।
तेरो आस्थाको के म अचार बनाएर राखौँ? अचार बनाएर राखौँ म? ए केटा, के कुरा गरे अहिले? आस्था डगमगाउँदैन रे यसको, यसको आस्थाको के गरौँ म? साला हट! तँ जस्ता कम्युनिस्टहरू 5-7 जना भुटिसकेको मान्छे हुँ म। तैँले यो इन्सपेक्टर लालेलाई चिनेकै छैनस्, बुझेस् ज्यानमारा?
ज्यान मारा ज्यान मार्ने हुन्छ, जो यतिखेर तपाईँ मार्दै हुनुहुन्छ।
ए, म ज्यानमारा? हट! म ज्यानमारा? साला मान्छे मार्ने त अनि म ज्यानमारा? साला। ए केटा, के गरेर बसे? ल यसलाई उठाएर त्यो टायरमाथि राख। साला ज्यानमारा।
हामीले कसैलाई मारेका छैनौँ, हामी निर्दोष छौँ, हामीले कसैलाई मारेका छैनौँ।
साला। चुप लाग, चुप लाग, चुप लाग। यो ठुटुनो बढी चलाउने होइन तेरो, बुझेस्? साला घरमा गोर्चा खाना नपुग्ने त पञ्चायत ढाल्ने यार, राजाको शासन ढाल्ने यार, साला झापु। ए केटा, खुट्टा समात यसको, खुट्टा समात। बडो सूर्यलाई हत्केलाले छेक्न खोजे होइन यसलाई, समात खुट्टा। साला चिच्याउँदैन त यो। सहेर बसेछस्, सहेर बसेछस् त। हेरौँ कति सहन शक्ति रहेछ तमा। समात, माथि समात।
आया, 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 आया,
यो झापुले आफूले मान्छे मारेर मलाई हत्यारा भनेको, मलाई हत्यारा भन्छस् त, मलाई हत्यारा भन्छस्। ए खुट्टा छोड्न लागिस् तैँले? जागिर प्यारो छ कि छैन तँलाई? राम्रोसँग समात, समात। यसलाई मैले जानेछ।
बेहोस भयो त साहेब।
के भयो?
बेहोस भयो त, पानी माग्दै बेहोस भयो त।
पानी माग्दै बेहोस भएछ?
ओइ
उठ।
ए उठ उठ, बेहोस भएछ।
ओइ बेहोस भयो त साहेब।
जाबो यति कुटाइले बेहोस भएछ यो। पक
ओइ उठ।
पानी माग्दै थियो होइन यसले?
पानी माग्दै बेहोस भयो, पानी माग्दै बेहोस भयो। ओइ उठ।
साला उठ्दैन त यो, साँच्चीकै बेहोस भएछ यो। मैले जानेको छु यस्तालाई ठिक पार्न आउँछ मलाई। ए पिल्ल्या पिल्ल्या, ए केटा, यो पिन देखाएको छस् तँहरूले? यो निकै सानो वस्तु हो, तर यसले ठुलो कारनामा गर्न सक्छ। हेर्छस् हेर्छस् त?
हेर्छु सर, हेर्छु सर।
ल हात निकाल, खोल हात। कारनामा हेर्छस् त? कारनामा हेर्छस्? समात, नफुस्किने गरी समात, समातिस्।
समाते सर।
ल हेर कारनामा।
अया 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 आमा अया अया आमा
अर्को हात ल्या, अर्को हात ल्या।
अया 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 आमा अया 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 अया।
देखि छैन त कारनामा? होसमा आएन यो?
आयो सर।
ल भन, अब गर्छ सही? अब डगमगायो होला नि तेरो आस्था, तेरो लाठे आस्था अब डगमगायो होला नि, अब बोल्छ होला नि ढुङ्गा।
म मरेर पनि मेरो आस्था दल्दैन। ढुङ्गाको कठोरताभित्र पनि आस्था सुरक्षित रहन्छ।
यो मुर्दार अझै गलेको छैन, अझै गलेको छैन यो मुर्दार। निकाल, यहाँबाट निकाल यसलाई। 5 नम्बर लगा केटा हो, 5 नम्बर, बुझेस्?
सर।
नफुट्किने गरी बाँध, बुझेस्?
हो सर।
जागिर धरापमा पार्छ यो मुर्दारले मेरो, जागिर धरापमा पार्छ यसले। ए केटा, बाउको बिहे देख्ने गरी हानेलाई, बाउको बिहे देख्ने गरी।
सर।
अया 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 माया अया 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 अया।
के पानी मरुवा जस्तो हानिरहेको? हान्नु पनि मैले सिकाउनु पर्छ, मैले सिकाउनु पर्छ तँहरूलाई।
अया।
त्यो फाइल ल्याए त। समात। तँलाई यो फाइलमा के लेखेको छ सुन्ने रहर थियो होइन? ल सुन, यो फाइलमा त र तेरा साथीहरू मिलेर, यसलाई छटले घोची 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 मारेको हो भनी सकारेको छ, बुझेस्? त्यति मात्र होइन, त र तेरा गुन्डा साथीहरू मिलेर यजुको गुप्ताङ्ग पनि च्वाट्टै काटेको हो भनी स्वीकारेको छ यसमा, बुझेस्? ल साइन गर, यसमा साइन गर।
यस्तो झुट्ठा दस्तावेजमा म सही गर्न सक्दिनँ।
ए केटा, अझै गलेको छैन त यो ज्यापु, अझै गलेको छैन त यो मुर्दार। 3 नम्बर, 3 नम्बर लगा यसलाई, 3 नम्बर लगा यो साले जमाराको 3 नम्बर लगा।
हो ल पादलाई। बढी किचकिच गर्ने रहेछ कि
साहेब, मान्छे भेट्नु छ।
नाम के हो? घर कहाँ हो?
त पनि त्यो कालो र रातो फरिया लगाएको देखिनस् भने भक्तपुरको हो, ज्यानमा राखी श्रीमती।
ज्यानमा राखी श्रीमती पनि कति चागाते।
त्यही त भने, यस्ती राम्री मैया के चाहिँ देखेर यस्तो ज्यान मार्दै इङ्ग्लिससँग गएकी होला? संसारमा हामी जस्तो भद्र भलाद्मीको कमी छ र भने।
तेर्जी श्रीमती पाल्न त हाम पनि नसक्ने हो र भने। अझ पनि समय छ। के छ मैचा, के कसो?
त्यही त भने।
तेरो ज्यान मारा लोग्नेलाई मारेर हनुमन्ते खोलामा फालिसक्यौँ हामीले।
हिजोकै राति हो, महाराज धीराजसित माफी माग भन्दा मागेन, सालेलाई गोली हानेर मार्ने हात यही हो है।
बडो सूर्यलाई हट्केलाले छोप्न खोजेको साले ज्यापु।
जा तेरो लोग्नेको लास खोज्न जा बरु हनुमन्ते खोलातिर।
होइन, तपाईँहरू त्यस्तो नभन्नुहोस्, तपाईँहरू त्यस्तो अपशगुन नबोल्नुहोस्।
अब हो कुरा बोल्न के को अपसगुन नि?
जा जा, यहाँ बस। यहाँ बसेर केही लछारपटो लाग्दैन। बरु जा, घर गएर अन्तिम संस्कारको तयारी गर। तेरो लागि सेतो बर्खी कपडा सिला।
होइन, तपाईँहरूले त्यस्तो नभन्नुहोस्। म तपाईँहरूको बहिनी जस्तो मान्छे, बहिनी विधवा भएको हेर्न तपाईँहरूको मनले मान्छ। मलाई एकपल्ट मेरो लोग्ने भेट्न दिनुहोस्, म एकपल्ट अनुहार हेर्छु।
बहिनी भन्छौ, मौका मिले त घरकी महारानी बनाउने थिए तिमीलाई, महारानी। मर्दका श्रीमती कति कति हो कि भन्न।
त्यही त भने, के छ विचार मैया?
दाइ, तपाईँ त बुझ्नुहुन्छ नि मेरो
दाई बोलाइहालिस्, बहिनी नाता लगाइहालिस्, आफ्नो त बहिनी पनि छैन। अन्यथा नलिई हाम्रो कामै यस्तै छ। ए केटा जा, यसको बुढोलाई बोलाइदे, 5 मिनट मात्रै समय छ नि फेरि, जा बोलाइदे।
सुन्दरलाई मान्छे भेट्न आएको छ, बाहिर आउने। 5 मिनटको मात्र समय छ, बाहिर आउनु छिटो।
माया, तिमी आयो, के छ तिम्रो हालखबर? अनि छोरालाई कहाँ राखेर आयो?
म बाहिर बसेकोलाई के हुनु र, बरु तपाईँ धेरै पिटे जस्तो छ।
पिर नगर माया, सबै साथीहरू छन्। फेरि नारायणमान दाई, आसकाजी दाई र गोविन्द दाईहरू पनि त सँगै छन्। जस्तै असर परे पनि उहाँहरूको हौसलाले खुसी छु। तिमी चिन्ता नगर माया।
म के गरौँ, छोरो पनि सबैका बुबा घरमै छन्, मेरो बुबा कहाँ हुनुहुन्छ भनेर सोधिरहन्छ। म उसलाई के जवाफ दिउँ? कुनै दिन कुनै भडुवाले तेरो बुबा त मान्छे मारेकोले जेल परेको छ भन्दै म उसलाई के जवाफ दिउँ? उसका प्रश्नका घात सम्हाल्न म सक्दिनँ।
माया, हाम्रो प्रेमको त्यो प्रिय चिनोलाई इस्पातको मान्छे बनाउने जिम्मेवारी यति बेला तिम्रो काँधमा आएको छ। तिमी उसलाई कुन षड्यन्त्रमा परेर यो यातनाको पोखरीमा डुबाएको छ गीत बनाएर लोरी सुनाऊ। उसलाई गङ्गालाल को हुन् चिनाइदेऊ, जुलियस फुजिकको कथा सुनाऊ, भगत सिंहको जीवन कथा पढाऊ।
म तपाईँका त्यति गहिरा कुरा त बुझ्दिनँ। तपाईँले मलाई महिला नेत्री र वीराङ्गनाको कथा पढाउँदा मलाई निन्द्राको ट्याब्लेट जस्तो हुने कुरा त तपाईँलाई थाहा नै छ। तर तपाईँको जीवन सङ्गिनी हुनुको नाताले तपाईँको हरेक पीडामा मलाई पनि दुख्छ। त्यसैले त हरेक रात मेरो सिरानी भिज्ने गर्छ।
माया,
दिनमा अपमान र सुर्ताको विष पिएर बित्छ, रात त्यसै त्यसै अनिदो बित्छ।
तिमी पीर नगर, आफन्त साथीभाइहरूसँग मन बहलाऊ, माइतमा आमा बासँग गएर बस माया।
हिजो राति सुन्दरीको लोग्ने घरमा आएको थियो।
के भने त त्यसले? त्यसको कुरामा विश्वास नगर्नु।
तपाईँलाई छोड्न 20-22 वर्ष लाग्छ रे। त्यतिन्जेल त छोरोको पनि बिहे गर्ने बेला हुन्छ रे। मलाई अन्यत्र पहिलो जान भन्दै थियो। बुढो भएर जेलबाट छुट्ने लोग्नेको आश गरी नबस्नु भन्दै थियो।
माया, म चाँडै छुटेर आउँछु। हामीलाई थुनेर यो पञ्चायती व्यवस्थालाई निकै अप्ठ्यारो परेको छ। हामीलाई दिएको यातनाले यो सरकारले आफ्नो खाल्डो आफै खन्दैछ।
ए ज्यानमारा, साले राजनीतिका कुरा गर्छस्? फेरि आजको राति पनि लट्ठीको शरण पर्लास् नि। होस गरेर बोल्ने त्यहाँ ज्यापुहरू।
बुढीलाई पनि ज्यानमारा बोल्ने कायदा सिकाउँदो रहेछ, बढ्ता बोल्ने होइन नि फेरि तिमीहरू।
खुरुक्क खाना लिएर भित्र हाल। सुन्नुहोस्।
माया, गुथीका दिदीहरूसँग भेट्नु, आफ्नो दुःखलाई मात्रै अपार नसम्झनु, सुन्दरीकी लोग्नेसँग टाढै बस्नु, मनमा विश्वास राख्नु। दिउँसै रात पार्नेहरूको मूर्खता धेरै दिन टिक्दैन माया। तिमी मन नबलाऊ। कालो मन भएकाहरूले चलाएको राज्यको कोप भाजनमा पर्दा हामीले यो घडी भोग्न पर्यो।
तपाईँ सुर्ता नगर्नुहोस्, हजार बात सहेर भए पनि म बस्छु। तपाईँका त्यति गहिरा प्रवचन त म बुझ्दिनँ, तर निर्दोष हुनुहुन्छ भन्ने कुरामा मलाई विश्वास छ। मेरो मायाप्रति मलाई विश्वास छ। छोरो स्याहारेर जुनीभर भए पनि कुरेर बसौँला।
माया, बुद्धिका दिदीहरूसँग भेट्नु भनेको नबिर्सनु नि, मेरो पिर नगर्नु, सबैलाई त्यसै भनिदिनु।
यो बुद्धिका दिदी भनेको के हो? कतै राजनीतिक कुरा त गरेनन् यिनीहरूले?
ए धेरै लम्बा चौडा कुरा गर्ने होइन, कुरा गर्ने समय सकियो। गइहाले, गइहाल,
सुन्नुहोस्, गयो भने
गइहाल।
समातिर।
सागर, जुलियस फुजिकको झुन्ड्याउँदा झुन्ड्याउँदै उपन्यास पढ्दैछु।
दाइले दिनुभएको जीवनी मैले पढिसकेँ।
ए, अनि कस्तो लाग्यो त जीवनी?
भारतका देशभक्त जनताहरूले पाएको दुःखको तुलनामा हामीले पाएको दुःख त कम रहेछ दाइ।
बुझ्यौ? अनि मैले साफी गर्न दिएको काम सकियो त?
केही पाना अझै बाँकी छ दाइ।
अरू साथीहरूको हालखबर के छ?
अहिले त अलि सहज बन्न थालेको छ। पुस्तकालयबाट साथीहरूले किताब पढ्न थालेपछि साथीहरूको अनुहारमा पनि चमक आउन थालेको छ दाइ।
सागर, हाम्रो जेलबाट छुट्ने कुनै टुङ्गो छैन। साथीहरूले जेलभित्रबाटै एमए पास गर्नुपर्छ है। जेलबाट छुटेपछि पनि हामीले सङ्घर्षलाई चालु राख्नुपर्छ। सबै साथीहरूलाई आफ्नो विषयमा परीक्षा दिने तयारी गराउनु होला।
हुन्छ दाइ, तर केही साथीहरूको अनुहार भने निन्याउरो देख्छु दाइ।
किन र?
त्यही त हो दाइ, घरका मान्छे आफन्तहरू भेट्न आउँछन्, नाना थरी कुरा सुनाउँछन् अनि त्यसकै तनाव लिएर बस्छ दाइ।
राजनीतिक कार्यकर्ताले पनि यस्तो बेला हरेस खाने हो। घर परिवार राजनीतिक रूपमा सचेत नहुँदा अनेक कुरा आउँछ, तर हामी यस्तो कुराले आत्तिनुहुन्न। बाहिर साथीहरूले भूमिगत रूपमा गतिविधि गरिरहेका छन्। हामीले उनीहरूलाई जेलभित्रबाटै उत्साहित गराउनुपर्छ, निराश हुने होइन।
हुन्छ दाइ। साँच्चै हिजो 4जना बम काण्डका साथीहरूसँग भेटेको थिएँ। उनीहरूलाई पनि हामीलाई जस्तै ज्यान मारा हत्यारा भनेर खुब दुःख दिएका रहेछन् दाइ, कसैले पनि बोल्दैन।
ए, त्यसो गर्नुहुन्न। लौ, हाम्रो साथीहरूलाई तत्काल उनीहरूसँग हेलमेल बढाउन भन्न पर्यो। उनीहरू पनि राजनीतिक बन्दी हुन्। सैद्धान्तिक मतान्तर भए पनि हामीले उनीहरूसँग मित्रवत व्यवहार गरौँ। हामीसँग भएको जगेडा खाना उनीहरूसँग बाँडौँ। राजनीतिक कार्यकर्ताको यो धर्म र शिष्टता हो।
हुन्छ दाइ।
बाहिरबाट साथीहरूले केही नयाँ खबर पठाउनु भएको छ?
केही साथीहरूलाई बाहिर बस्न गाह्रो भयो, पक्राउ दिने कि भनेर भन्दै थिए दाइ।
हेर्नुहोस् त हाम्रो साथीहरूको ताल। उनीहरूलाई तत्काल पहिला म प्रवासमा बसेको कोठामा जान भनी खबर पठाउनु होला। भित्र भएकाले भित्रबाट र बाहिर हुनेले बाहिरबाट यो सङ्घर्षलाई चालु राख्नुपर्छ, यो षड्यन्त्रको विरोधमा। ल जाउँ अब, बेलुका निस्किने।
यो हिरा जुजु, यो किजा जुजु, ततया तलो मंगल, ततया तलो मंगल। यो हिरा जुजु, यो किजा जुजु, ततया तलो मंगल।
अझै कति बजे होला?
भयो होला नि 10:30।
लौ कोही आउँदैनन्, ढिला भइसक्यो, मध्यरात पनि हुन लागिसक्यो।
आ दिन र रात हुनुमा के फरक भयो र? दिउँसै अँध्यारो भएको समयमा राति हुनुको के चिन्ता?
त्यही त अजी, आज पनि होला सेवा त केही युवाहरूलाई समातेर लगेछन्। खेतीपाती गर्ने उनीहरू देखेर किन समाते कुनी?
निर्दोष हुनुको पनि केही अर्थ रहेन।
नमस्ते। खोइ त साथीहरू
आउँदै होलान्।
यो हिरा जुजु, यो किजा जुजु, ततया तलो मंगल।
नमस्कार सबैजनालाई। खाना खानुभयो तपाईँहरू सबैले?
खाइसक्यौँ, एकैछिन मिलाइहाल्छु ल।
हुन्छ।
एकछिन बस्दै गर्नु ल।
यति नै हो आज बैठकमा?
यति नै होला कि ढिला त भइसक्यो।
ल बैठक सुरु गरौँ त। हुन्छ। राज्यले जनताको सुरक्षा गर्नुपर्ने हो, तर अहिलेको राज्यले आफ्नो विचार र धारणासँग नमिल्नेलाई स्वयंले दमन गरिरहेको छ। यसलाई श्वेत आतङ्क भनिन्छ। यति बेला समाजले हामी महिलाहरूलाई दिएको परम्परागत जिम्मेवारीबाट माथि उठेर यो अन्यायको विरोध गर्नु परेको छ र यसरी लुकी लुकी बैठक बसिरहेका छौँ। आजको हाम्रो बैठकमा सुन्दर दाइकी जहान माया भाउजू पनि आउनु भएको छ। उहाँले बिहे भएको 1-2 वर्ष पनि नहुँदै यो दिनको सामना गर्नु परेको छ।
अस्ति न काठमाडौँको कारागारमा सुन्दर भाइलाई भेट्न जाँदा बाटो अल्मलिएर हरायो रे, हो बुहारी?
हो, त्यसअघि म 1-2 पटक मात्र काठमाडौँमा गएकी थिएँ। ठाउँको विषयमा त्यति थाहा थिएन। त्यो दिन इन्द्र जात्रा थियो। भिडभाडमा म कता पुगेछु कता, दिशा पनि छुटाउन सकिएन। पहिले पहिले म जाने बाटोमा जात्राको कारण प्रहरीले जान दिएन। कसैसँग सोधौँ मलाई डर लाग्यो।
के को डर नि भाउजू?
म जोसँग पनि बोल्छु सबैले ज्यानमारा कि स्वास्नी भन्छन्, त्यही भएर डराएकी थिएँ।
नरुनुहोस् न भाउजू।
अनि कसरी फर्किनु भयो त?
यताउता गर्दा गर्दै रात पर्यो। म कहिले घरै घर भएको ठाउँमा पुग्थेँ, कहिले।
मान्छे नै मान्छे भएको भिडमा। भक्तपुर जाने गाडी पनि सकिएको रहेछ। एउटा गाडी त थियो, जान मन मानिरहेको थिएन। त्यहाँका खलासीहरूले पनि ऊ ज्यानमारा कि स्वास्नी हेर, यसलाई त जे गरे पनि हुन्छ भनी होच्याउन थाले। त्यसपछि म त्यहाँबाट अर्को बस पार्कतिर लागेँ। बाटोमा एउटा ट्याक्सी म छेउ आएर रोक्यो। बहिनी भक्तपुर जाने हो भनी सोध्यो। मैले हो भने। आऊ बस, म तिमीलाई त्रिपुरेश्वरसम्म पुर्याइदिन्छु, त्यहाँबाट ट्रली बसबाट जानु भन्यो। म अन्कनाएँ। म अलमल्लमा परेको देखेर नडराउ बहिनी, म पनि रोहितकै मान्छे हुँ भन्यो। तर रोहित को हो मलाई थाहा छैन।
माया भाउजू, हजुर यस्तो बैठकमा नआउनु भएकोले थाहा नभएको नि। हाम्रो नारायणमान दाईकै अर्को नाम रोहित हो नि।
ए लौ, मलाई के थाहा त।
माया भाउजू, तपाईँ नआत्तिनुहोस्। दाइले कसैलाई मारेर जेल जानु भएको होइन। हाम्रो सङ्गठनले इमान्दारीपूर्वक जनताको सेवा गर्दा यो राजा र सरकारभन्दा हाम्रो पार्टी जनप्रिय भएपछि डाहाले षड्यन्त्र गरेर दाइलाई जेलमा हालेको हो। ज्यानमारा हाम्रो दाईहरू होइनन्, यो सरकार आफै ज्यानमारा हो।
तिमीलाई भड्काउने नाना थरी भएका नभएका कुरा सुनाउने पनि धेरै होलान्, उनीहरूबाट सतर्क रहनु। यी नानीहरूसँग सरसल्लाह गरेर मात्र निर्णय लिनु उचित होला है।
भाउजूलाई अर्कैतिर पहिलो जान भनी भनेर होइन।
नानीले कसरी थाहा पाउनुभयो?
भाउजूले दाईसँग यो कुरा भन्नुभएपछि दाईले जेलमा निकै चिन्ता मान्नुभएको रहेछ। त्यसपछि हामीलाई बोलाएर तपाईँलाई सम्झाउन भन्नुभएको थियो।
हो भन्नेले त के के भने भने।
त्यस्ता कुराको पछि लाग्नुहुन्न बुहारी। जीवनमा सुख दुःख बाँडौला भनेर बिहा गरेर आएपछि अहिले लोग्ने मान्छेलाई सङ्कट पर्दा, गाह्रो पर्दा हामी स्वास्नी मान्छेलाई संसारले के भन्लान्? मिसा पापिया धर्म मडु भन्दैनन्? मोमोहरू खान।
हो त मा, मैले बुझेकी छु। म जस्तै अवस्थामा पनि त्यस्तो अपराध गर्दिनँ। आफू मान्छे नरहने काम म गर्दिनँ।
माया भाउजू, अबदेखि सुन्दर दाईलाई भेट्न जाँदा हामी समितिका पनि एक एकजना जानेछौँ। जानु अघि खबर गर्नुहोला।
अनि कसैले नचाहिने कुरा गरे त्यसको खबर पनि ज्योतिलाई दिनुहोला।
केही नयाँ खबर छ त आज साथीहरू?
दिदी, आज बिहान काठमाडौँमा तरकारी बेच्न गएका भाडा चोकका दुईजनालाई रत्नपार्कबाटै प्रहरीले समातेर लगेको रहेछ। खोलाछेका पनि दुईजना थिए।
हिजो राति गोलमढीमा आगो बाली जागरण बसेका महिलाहरूमाथि प्रहरीले नराम्रो व्यवहार गरेका रहेछन्।
अनि दक्षिणपालमा एकजना पञ्चले हाम्रो साथीहरूको घर देखाई देखाई प्रहरीलाई खानतलासी गर्न लगाएको रहेछ।
यति नै हो त आजको खबर? हुन्छ, म यो सबै खबर उद्धव सरलाई पुर्याउँछु। तपाईँहरू कोही नआत्तिनुहोला। भोलि बिहान बहिनीहरू दुईजना सबै भाउजूहरूलाई भेट्न र हौसला दिन जानुहोला। जाने बेलामा कपडा दिन गए जस्तो गरी लुसुक्क जानुहोला। अनि आशालक्ष्मी अटाले एकचोटि माया भाउजूको परिवारलाई भेट्नुहोला। भोलि राति दैलेखका दुईजना साथीहरू खाना खान आउनुहुनेछ, त्यसको बन्दोबस्त अजिले गर्नुहोला।
ए हुन्छ, भइहाल्छ नि।
लौ, आजलाई यति गरौँ। जोगिएर हिँड्नुहोला, हौसलाले काम गर्नुहोला। सरजमिन गर्न कुनै पनि बेला हाम्रो दाईहरूलाई यहाँ ल्याउन सक्नेछ, त्यसको पनि तयारी गर्नुपर्नेछ। लौ त नमस्कार सबैजनालाई।
ए केटा हो, तिमीहरूलाई सिधा उभिएर बस्नु भनेको होइन? हेलिकप्टरको गस्ती सुनेको हो कि होइन? कडा सुरक्षाको व्यवस्था हुनुपर्छ यहाँ। मेरो आदेश बिना माखो पनि छिर्न दिँदैन, बुझ्यौ केटा हो?
हुन्छ सर।
आज बिदाको दिन हो, सरजमिन गराउँदैन भनेको त्यत्तिकै हल्ला मात्र फैलाएको हो कि?
कहाँ हो र दाईहरूलाई सेन्ट्रल जेलबाट हिजै ल्याइसकेका हुन्छन् मानिसहरू।
आफ्नै ऐन कानुन पनि पालना गर्न सक्दैन यो सरकारका मानिसहरू। आज शनिबार बिदाको दिन पनि कहीँ सरजमिन हुन्छ त?
अब सरकार आफै अपराधी भएपछि यस्तो पनि हुँदो रहेछ। के गर्ने, मूर्ख सरकारका कारण हामी जनतालाई दुःख। हेजुलाई सरकारले नै मारेको भन्ने कुरा आज शनिबार सरजमिन गर्नुबाट प्रश्न भयो।
हेलो, यहाँ नबस, पर पर, त्यहाँ आएका तिमीहरू यहाँ आफ्नो आफ्नो घर जाने जाऊ।
ए पुलिस दाइ, आज हाम्रो दाइहरूलाई सरजमिन गराउन ल्याउँछ रे हो?
को तिम्रो दाइ को सरजमिन गराउँछ रे? के को सरजमिन? घर जाऊ, चाहिने कुरा गर्छ। तिमीहरूलाई सरजमिन भने के हो थाहा छ? बकवास।
अनि सरजमिनको दिन धक्क बजी दिन्छ भनेर लिन आएको होला होइन तिमीहरू चाहिँ?
ए केटा, के गफ चुटेका तिम्रो? को यिनीहरू? कडा सुरक्षाको व्यवस्था हुनुपर्छ भने होइन, गफ गरेर बसिरहेछ। बचाउनु पर्ने हो तिमीहरूलाई। यिनीहरूलाई भगाऊ यहाँबाट, तिमीहरू यहाँ बस्ने होइन।
सुन्नुहोस्, भागिहाल ज्याम्पूहरू, ज्यान माराका सन्तानहरू आफ्नो आफ्नो घर जाने, आफ्नो आफ्नो घर जाने, ज्यान माराका सन्तानहरू खोइ आफ्नो आफ्नो घर जाऊ।
भागिहाल यहाँबाट तिमीहरू। आफ्नो घर गए तिमीहरू।
हान यिनीहरूलाई, भागेल भागेल यिनीहरूलाई आफ्नो आफ्नो घर जाने भने सुन्नुहोस्, खोइ ज्यान माराका सन्तानहरू।
दाइहरूलाई यस्तो छ।
हो हो, उतो गाडीबाट हात हलाउनु खोज्यो। ज्योति दिदी, खै ज्योति दिदी?
हो हो, दाईहरूलाई ल्याएको हो।
शनिबारको दिन सरजमिन गराउन ल्याएको कानुन विपरीत हो। सरजमिनमा हामी पीडितहरूले पक्न पाउनुपर्छ।
सरजमिनमा हामीले बोल्न पाउनुपर्छ, हामीलाई भित्र जान दिनुहोस्।
माथिको आदेश छैन, आदेश बिना हामीले भित्र पस्न दिन मिल्दैन।
किन मिल्दैन? हामी घटनाका पीडित र प्रत्यक्षदर्शी बिना यो सरजमिन कसरी हुन सक्छ? यो त अर्को अन्याय भयो।
बढी बोल्दैछस्, बढी बढी बोल्ने होइन, जा साले ज्यान माराका सन्तानहरू आफ्नो
बढ्ता बोल्ने होइन है सबैजना फेरि गइहाल तिमीहरू।
खोइ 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 खोइ, बाटो छोड।
सुन्नुहोस्।
हाम्रो दाइहरूको घर घरमा गएर पक्राउ गराउन लगाउने मान्छे यही हो।
मुखमा आयो भन्दैमा प्याच प्याच नबल केटी, फेरि तिमी पनि चिसो छिरीमा कोचिनु पर्ला नि।
साँचो कुरा गर्न के को डर? साँचो कुरा गर्दा चिसो छिडीमा कोचिनुपर्छ भने त्यसको लागि
जानु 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 तपाईँ जानु। बढी बोल्ने तैँले
त्यो मान्छेलाई मात्र किन भित्र पस्न दिएको? हामीलाई किन भित्र पस्न जान दिँदैन?
माथिको आदेश छैन भने तिमीहरूलाई होइन घर गएर तिमीहरू यहाँबाट किन यहाँ हुल्लो नगर्ने?
सबैले सरजमिन गर्न दिनुपर्छ कि पर्दैन? को हो हामीलाई भित्र जान आदेश नदिने?
ए छौरी, धेरै चर्को नबोल। सुतुनु सुतुनु च्याटेर हनुमान टेवा मिलाइदिनु पर्ला नि। होस गर, होस गरेर बोल्ने त्यहाँ।
ल छोरी अति भयो प्रहरी दमन, प्रहरी छेडछाडी अति भयो।
ज्यान मारेका सन्तानहरू।
ए ल हान्न हान्न हान्न।
साले ज्यान मारेका सन्तानहरू आफ्नो आफ्नो घर जाने सुन्नुहोस्। साले ज्यान मारेका सन्तानहरू बाटो छोड भने सुन्नुहोस्।
किन छोड्ने बाटो? त्यो हेजुको आफ्नो मान्छे एउटा चाहिँ महारानी सवारी हुँदा जस्तो बाटो छोड्नु पर्ने, अनि हामीलाई चाहिँ भित्र जान रोक लगाउने, यो त अन्यायको हद भयो।
बढ्ता बोल्नु, बाटो छोड,
बाटो छोड सुन्नुहोस्।
ज्यानमारा ज्यापुनीहरू बाटो तै ज्यानमारा, तिमीहरू जस्तोलाई त फाँसी दिनुपर्ने।
तै ज्यानमारा, तै आफै ज्यानमारा।
भर्ता बकबक नगर भाइ, आफ्नो घर जा। साले ज्यान मारेका सन्तानहरू। ए नाराबाजी गर्छस् सालेहरू, चुप लाग, चुप लाग, चुप लाग, सालेहरू चुप लाग, चुप लाग भनेर सुन्नुहोस्। उसुना कराएर के सरबाट लाग्छ र? आफ्नो आफ्नो घर जाने भने सुन्नुहोस्। ज्यापुहरू।
यो पञ्चायती सरकारले झुटालाई सत्य बनाउन खोजिरहेको छ। निर्दोष हाम्रा दाईहरूमाथि झुटा मुद्दा थपरेको छ। आफ्नै गुन्डाबाट हेजुको हत्या गरेर त्यसको दोष निर्दोष जनताका सेवकहरूमाथि लादेको छ। यो अन्याय हो।
आज यो सरकारले गुपचुप एकतर्फी सरजमिन गरेर आफ्नो चिहान आफै आफै खन्दैछ, आफ्नो अपराधलाई आज जोखाउँदैछ। दिनलाई पनि कालो पोतेर रातभरि ढ्वाङ फुकेर आफ्नो खाल्डो आफै खन्दैछ। मुलाले आफ्नो खाल्डो आफै खन्छ भने जस्तै यो सरकारले पनि आफ्नो चिहान आफै खन्दैछ।
दिदीबहिनीहरू, यो सरकारले हामी र हाम्रो दाइहरूमाथि गरेको अन्याय विरुद्ध अब लड्ने कसम खाऊ। यो तानाशाही र जनविरोधी सरकारले हामी माथि लादेको दमन विरुद्ध अब जुलुस गर्नेछौँ।
सबैले सरकारको अट्टाई षड्यन्त्रको विरुद्ध नारा लगाउनुपर्छ। हामी सोझा साझा इमान्दार महिलाहरूको श्राप यो सरकारलाई लागोस्। सरकारले थोप्रेको यो कालो दिनको विरुद्ध